सारा सरिता, सारा नदीहरूको चाहिँ अधिपति भएर हाम्रो रक्षा गर्नुहोस् र मकरालय समुद्रमा सदा निवास गरेर चाहिँ नदीपति समुद्र चाहिँ आफ्नो वशमा गरेर चन्द्रमाका साथ हानि र वृद्धि प्राप्त हुँदै चाहिँ के छ त भन्दाखेरि हाम्रो रक्षामा नियुक्त हुनुहोस् भनेर वरुण देवतालाई भनेका थिए। वरुणको अनुमति पाए पछाडि सारा देवताहरूले एकत्रित भएर समुद्र निवासिनी वरुणलाई शास्त्रीय विधि अनुसार चाहिँ जलको राजाका रूपमा नियुक्त गरेका थिए। देवताद्वारा अभिषिक्त भएर महायशस्वी वरुण चाहिँ देवगणको रक्षा गर्दै इन्द्र समान सरिताहरूको सागर, नदी एवं सरोवरको चाहिँ विधिपूर्वक पालन गर्छन्। यस प्रकार प्रलम्बासुरको वध गर्ने महाज्ञानी बलरामजी चाहिँ यो वरुणलाई अभिषेक गरेको तीर्थमा पनि पुगेर अनेक धन आदिको दान गर्दै अग्नि तीर्थमा जानुभयो। त्यो अग्नि तीर्थ भनेको चाहिँ अग्निदेव महर्षि भृगुको श्रापले अत्यन्त भयभीत भएर चाहिँ शमीको रुखभित्र गएर लुकेका थिए। सारा देवताहरूले खोजे, अग्नि नभएस त यहाँ त कसैलाई पच्नेदेखि लिएर पकाउनेदेखि लिएर खानेदेखि पचाउनेसम्म काम बन्द हुन्छ। जठार अग्निले पचाउने, अर्को यहाँ हामीले दाउरो बालेर पकाउने अग्नि भए पकाउनका लागि, मृत्यु कर्मका लागि अग्नि, जन्म कर्मका लागि अग्नि, अग्नि नभई त केही पनि हुन्न। अग्नि चाहिँ शमीका रुखभित्र गएर लुकेर बसेका थिए। यो कथा पनि हामीले वन पर्वमा श्रवण गर्यौं विस्तृत रूपमा। ती अग्नि चाहिँ के छ भने इन्द्रसहित सारा देवताहरूले अनेक प्रकारले खोजी गरे। तत्पश्चात अग्नि तीर्थमा गएर देवताहरूले अग्निलाई शमीको गर्भमा चाहिँ निवास गरेको देखे पछाडि अग्निदेवलाई चाहिँ पुनः आह्वान गरेर भृगुको श्रापले सर्वभक्षी भएका अग्नि, जो ब्रह्मवादी मुनिले जस्तो भनेको तदनुसार चाहिँ सर्वभक्षी भएका थिए र ती सर्वभक्षी भएका ती अग्नि जो छन् ती अग्नि चाहिँ जहाँ प्रकट भए त्यो ठाउँलाई अग्नि तीर्थ भन्छन्। त्यो अग्नि तीर्थमा चाहिँ बुद्धिमान बलरामजीले त्यहाँ स्नान गरेर ब्रह्मयोनि तीर्थमा जानुभयो। ब्रह्मयोनि तीर्थ भनेको कुन हो भन्दा पूर्वकालमा देवतासहित भगवान ब्रह्माले चाहिँ स्नान गरेर विधिपूर्वक अनेक देवतीर्थहरूको जहाँ रचना गर्नुभयो त्यो स्थानलाई ब्रह्मयोनि भन्छन्। त्यो ब्रह्मयोनि तीर्थमा यस प्रकार चाहिँ स्नान गरेर नाना प्रकारका दान आदि दिएर त्यहाँबाट कुबेर तीर्थमा गएर चाहिँ त्यो कुबेर तीर्थ भनेको कहाँ भन्दा जहाँ बसेर कुबेरले चाहिँ भयङ्कर तपस्या गरेर, कुबेरले चाहिँ तपस्या गरेर धनाध्यक्षको चाहिँ स्थान प्राप्त गरेको, भगवान विष्णुको कृपाले चाहिँ धनाध्यक्षको जो स्थान प्राप्त गरे त्यो स्थान चाहिँ भगवान विष्णु भन्दा नि ब्रह्माले खासमा वरदान दिनुभएको। ब्रह्माको भयङ्कर तपस्या गरे, ब्रह्माका त नाति नै हुन् कुबेर। त वैश्रवणका चाहिँ जो विश्रवाका चाहिँ जो भए यहाँ अब यी चाहिँ के भयो त भन्दाखेरि आफ्ना पितालाई छोडेर पितामहको चाहिँ भयङ्कर सेवा गरे हजुरबुवाको, र आफ्ना हजुरबुवाको चाहिँ उसले गर्दा ब्रह्माले चाहिँ यिनलाई धनाध्यक्षको पद दिएको जुन स्थान छ त्यो ठाउँलाई कुबेर तीर्थ भन्छन्। तत्पश्चात भगवान कुबेर तीर्थबाट बलराम चाहिँ बदरपाचन तीर्थतर्फ जानुभयो। बदरपाचन तीर्थ भनेको चाहिँ कुन तीर्थ त भन्दाखेरि जहाँ चाहिँ के छ भन्दा अनेक सिद्ध पुरुषहरू रहने, त्यहाँ चाहिँ भरद्वाज की छोरी थिएन, ब्रह्मचारिणी छोरी जसको नाम श्रुतावती। अनि श्रुतावतीको चाहिँ के थियो त भन्दाखेरि उनले भयङ्कर कठोर तपस्या गरेका थिए इन्द्रलाई पति रूपमा प्राप्त गरौँ भनेर। तब देवराज इन्द्र चाहिँ तिनको यी कन्याको चाहिँ श्रुतावतीको परीक्षा गर्न भनेर वशिष्ठ ऋषिको रूप धारण गरेर चाहिँ आश्रममा आए। त्यहाँ आए पछाडि वशिष्ठलाई देखे पछाडि यिन त एकदम तपस्वी, यी कन्याले के गरिन् भन्दाखेरि तपस्याद्वारा त्यो ऋषिलाई आएको देखे पछाडि भन्छन्, हे देव, हजुरको जो इच्छा छ सबै इच्छा पुरा हुन्छ, केवल के छ त भन्दाखेरि इन्द्रप्रति पति अनुराग राखेर तपस्या गरेकै कारण म तपाईँसँग विवाह गर्न चाहिँ सक्दिनँ, त्यो बाहेक हजुरले जे मागे पनि म चाहिँ भिक्षाका रूपमा दिन सक्छु भने पछाडि यी त इन्द्र आफै नै थिए वशिष्ठको स्वरूप धारण गरेर आएका। त पाँचवटा चाहिँ बयरका गेडा दिन्छन्, यसलाई पकाउनु भनेर लाउँछ, पकाएर नरम बनाउनु। म चाहिँ तपस्वी धेरै दिनदेखि केही खाएको छुइनँ, बयर खाने व्रतमा छु, तर के छ वृद्ध भएका कारण चपाउन सक्दैन, यसलाई चाहिँ पकाएर गिलो बनाइदिनु। तब सोध्छन् भने त जे पनि दिन तयार भएर बसेकी मान्छेलाई पाँचवटा दाना बयर पकाउँदा किन नसक्ने। अब के भयो त भन्दाखेरि यी चाहिँ कल्याणी श्रुतवतीसँग यति भनेर आश्रमबाट अलि पर भएको नदीको समीपमा गएर चाहिँ पाके पछाडि मलाई बोलाउनु है भनेर उनी हिँडे। यिनी पकाउन भनेर लागिन्। अब मनोभाव परीक्षा लिनका लागि त्यो बयरका चाहिँ फल दिएर गएका इन्द्रले शौच सम्पन्न ती चाहिँ एकदम तपस्वीले थकावट रहित भएर एकदम मौन भावले त्यो फललाई चाहिँ भाँडामा हालिन्, पानी हालिन्, तताउन भनेर लागिन्, छैन त्यो त पाक्दैन। दिनभर पकाइन् पाक्दैन। अब के भयो त भन्दाखेरि दिनभर पकाउँदाखेरि पनि पाकेन। यतिकैमा उनले बिचरा वनबाट कहाँ कहाँबाट जम्मा गरेर ल्याएको चाहिँ काठपात थियो त्यो दाउराका लागि, त्यो सक्यो। सके पछाडि अब इन्धन नै छैन, पकाउने कसरी, बेला बेला छाम्छिन्, त्यो जस्तो हाले त्यस्तै छ, त्यो गल्दै गल्दैन केही गरे। तब के विचार गर्छन् भन्दाखेरि यी ऋषि कति दिनदेखि खाएका छैनन् रे, यिनलाई भोकै चाहिँ पठाउन हुन्न। यति भन्छन् र भुइँमा थुचुक्क बस्छन्, आफ्नै खुट्टा हाल्छन् आगोभित्र, आफैलाई जलाउन लाग्छन्, आफ्नै खुट्टा आगोभित्र हालेर आगो बाल्न लाग्छन्। किन दाउरा सक्यो, दाउरा सके पछाडि आफ्नै खुट्टा चाहिँ यस प्रकार हालेर आगो जलाउन लाग्छन्। जति जति आगोले चाहिँ जलाउँदै जान्छ त्यति त्यति आफू भित्रभित्र छिर्दै जान्छ। यस प्रकार चाहिँ महर्षिको प्रिय गर्ने इच्छाले यस्तो दुष्कर कार्य गर्न लागिन्। आफ्नो शरीरमै आगो लगाएर चाहिँ प्रसन्नतापूर्वक आइया आथा भन्दै होइन, प्रसन्नतापूर्वक चाहिँ यस प्रकार त्यो जलाउन लागिन्, त्यो पकाउन लागिन्। यो देखे पछाडि त्रिभुवन स्वामी इन्द्र बडो प्रसन्न भएर तुरन्त आउँछन् र त्यो कन्यालाई चाहिँ आगोबाट बाहिर तान्छन् अनि आफ्नो स्वरूप देखाउँछन्। जब कन्यालाई तिनलाई चाहिँ बाहिर तानेर आफ्नो स्वरूप देखाए पछाडि भन्छन्, हे सूर्य, म तिम्रो तपस्या, नियम पालन र भक्तिबाट बडो सन्तुष्ट छु। तिम्रो मनमा जे इच्छा थियो त्यो मनोरथ पूर्ण भयो। तुरन्त यो शरीर परित्याग गरेर मसँग स्वर्ग हिँड, किन यही शरीर सहित त स्वर्ग जान सकिन्न, त्यहाँ त जन्म भोग शरीर प्राप्त हुन्छ, यो त मृत्युपरायण शरीर छ। यति भनेपछि यसरी शरीर त्यागेर चाहिँ ती कन्या चाहिँ इन्द्रसँग गइन्। यसकारण यो ठाउँको के भयो त भन्दाखेरि नाम चाहिँ बदर पाचन नाम यस प्रकार, त्यो बयर चाहिँ पाचन गराउन पकाउन निकै प्रयास गर्दा नभएको भनेर चाहिँ यो ठाउँको नाम बदर पाचन रहन गयो। त्यसै गरी अरुन्धतीले पनि 12 वर्षसम्म चाहिँ बसेर 3 गेडा बयर पकाएर बसेको ठाउँ पनि यही हो। सप्तर्षिहरू हिँडिहाले तपस्या गर्न, अरुन्धती तिनलाई पर्खेर चाहिँ के भयो त भन्दा सप्तर्षिहरू तपस्या गर्न हिँडे, त्यस पछाडि अरुन्धती तपस्या गर्न बसिन्। वर्षौं तपस्या गरेपछि उनको तपस्याबाट आँखा खुल्यो। तुरन्त त्यस पछाडि के भयो त भन्दाखेरि भगवान शङ्कर चाहिँ त्यो अरुन्धतीलाई देखेर बडो प्रसन्न हुनुभयो, भिक्षा माग भनेर भन्नुभयो। अनि भिक्षा माग भने पछाडि अरुन्धतीले चाहिँ के हो, त्यो ब्राह्मणका रूपमा आएर चाहिँ भिक्षा माग्नुभयो भगवान शङ्करले। केही भिक्षा चाहियो भन्नुभयो। भिक्षा चाहियो भने पछाडि यताउता सबैतिर हेरिन्, केही पनि देखेनन्। त्यो बिग्रिन लागिसकेका चाहिँ तिनवटा बयरका गेडादेखि ल्याएर त्यही चाहिँ खानुहोस् भनेर दिइन्। तर त्यो ब्राह्मण देवताले म यति वृद्ध मान्छे कसरी खाने, यसलाई चाहिँ पकाउन अनि खान्छु भनेपछि 12 वर्षसम्म पकाइन्, पाकेन। नपाके पछाडि त्यो 12 वर्षसम्म नित्य निरन्तर भगवान श्री हरि र हरको गुण कीर्तन गाउँदै चाहिँ 12 वर्षसम्म त्यो आगाका अगाडि बसेर पकाइराख्यो। यो गरेको देखे पछाडि भगवान शङ्कर खुसी भएर चाहिँ जे इच्छा छ वरदान माग भनेपछि हाम्रा ऋषि चाहिँ सप्तर्षि तपस्या गर्न गएका कोही पनि फर्केर आएनन्, ती आउन् मलाई त्यति भए पुग्छ। र भगवान शङ्करले चाहिँ गएर तिनैलाई चाहिँ भनेर तिम्री यस्ती पत्नी यस्तो भयङ्कर यो तीर्थमा दिन रात चाहिँ पवित्र भएर यसरी चाहिँ तपस्या गरेकी ती स्त्रीलाई छोडेर यसरी एक्लै आउने हो भनेर तिनलाई फर्काइदिनु भयो। भन्नुहुन्छ यो त मैले नफर्काए पनि यी आउँथे, अरू केही वरदान माग भन्दाखेरि यिनले चाहिँ यो तीर्थमा मैले 12 वर्षसम्म जो कर्म गरेँ, कोही व्यक्तिले 3 दिन 3 रात पवित्र रहेर चाहिँ यहाँ वास गरेर चाहिँ उपवास गर्यो भने मैले 12 वर्ष गरे जतिको फल त्यसलाई 3 दिनमै प्राप्त होस्, यही वरदान दिनुहोस्, मलाई त केही पनि चाहिन्न भने पछाडि भगवान शङ्करले त्यो तीर्थलाई चाहिँ यस प्रकार वरदानद्वारा योग्य बनाइदिनु। तत्पश्चात इन्द्र तीर्थ, राम तीर्थ, यमुना तीर्थ, आदित्य तीर्थ आदिको चर्चा गर्दै आदित्य तीर्थको सम्बन्धमा चाहिँ चर्चा गर्दा यी देवल नाम गरेका असित देवल र जैगीषव्य मुनिको चाहिँ यहाँ चरित्रको प्रसङ्ग आउँछ। के छ त भन्दाखेरि बडो तपस्याका धनी धर्मात्मा असित देवल नाम गरेका मुनि गृहस्थ आश्रमको आश्रय लिएर निवास गर्थे। क्रोध थिएन, कसैले निन्दा गरे पनि स्तुति गरे पनि समभावमा रहने, कसैले निन्दा गर्यो रिसाइहाल्ने, कसैले स्तुति गर्यो दङ्ग परेर फुरुङ्ग परिहाल्ने, त्यस्तो व्यवहार थिएन। चित्तवृत्ति एक समान थियो, ब्रह्मचार्य व्रत पालन गरेर तत्पर बस्ने। ती के भयो त भन्दा तिनको आश्रम नजिकै चाहिँ एक दिन बुद्धिमान जैगीषव्य नाम गरेका मुनि जो सन्यासी थिए आइपुगे। योगको आश्रय लिएर तीर्थमा आएर एकाग्र चित्त भएर त्यहीँ रहन लागे। ती महातेजस्वी र महातपस्वी जैगीषव्य चाहिँ योग परायण रहेर सिद्धि प्राप्त गरिसकेका देवलको आश्रम त्यहीँ रहन्थे। देवलको आश्रम अब ठुलो थियो, त्यहीँ रहन लागे सन्यासी महात्मा। तब त्यसरी त्यहाँ बसेर धेरै समय बितिसक्यो, महिनौ बितिसक्यो, यी दुईटाको कुराकानी भएको छैन। अब कुराकानी कसरी होस्, किनभने यी बुद्धिमान सन्यासी के छन् भने कोही भिक्षा लिने बेला मात्र देवलका अगाडि आउँछन्, अरू बेला कहाँ बस्छन् कहाँ बस्छन्, कहिले कता यज्ञ गरिरहेको देखिन्छ, कहिले कता जपिरहेको देखिन्छ। त्यो यज्ञ गरिरहेको बेला गएर बोल्न भएन, जपिरहेको बेला बोल्न भएन, अर्को खाली देखे नि भिक्षा लिने बेला टक्क भिक्षा लिन्छन्, खुर्कै हिँडिहाल्छन्। त कहिले कुरा हुन पाएन। त्यो सन्यासीका रूपमा त्यहाँ आएका जैगीषव्यलाई देखेर देवल चाहिँ अत्यन्त गौरवान्वित हुन्थे कि यस्ता ऋषि मेरा आश्रममा आएर बसेका छन्। महिना बिते, वर्ष बिते, अनेकौं वर्ष बिते, त्यही नै छ। बोलचाल अहिलेसम्म एकअर्काको नाम पनि सोधेका छैन, दुवै आफ्ना साधनामा व्यस्त छन्। अब यिनी गृहस्थ भएका कारण देवल, यिनका असित देवल चाहिँ गृहस्थ हुन्, गृहस्थ भएका कारण यिनका भिक्षा माग्न आउँथे, बोली सुनेको त्यही भिक्षा माग्न आउँदा हो। त्यो पनि यदि मान्छेलाई देखे भने भाँडो थाप्थे, नभए खुरुक्क फर्केर जान्थे। त्यही भएर त्यो भिक्षा माग्न कतिखेरतिर आउँछन् भन्ने विचार गरेर यसो लिएर बस्ने गर्थे। अब माग्दैन त्यो भाँडो थाप्छन्, हाल्दियो भने लिएर जान्छन्, नभए चुप लाएर फर्किन्छ। अब त्यो निर्जन वनभित्र थियो आश्रम त, छेउछाउमा अरू घर छैन भने त गएर माग्छन् भन्नलाई। यस प्रकार त्यहाँ समय बित्यो र आजसम्म एक वचन पनि कुराकानी हुन पाएको छैन, कयौँ वर्ष बितिसक्यो। यस्तो सोच्न लाग्यो देवल चाहिँ, यत्रो वर्ष भइसक्यो, एक पटक बोल्न पनि पाएको छैन। तब देवल मुनि चाहिँ यस्तो सोच्दै, देवल पनि चान्चुने थिएनन्, आकाश मार्गबाट हिँड्थे, भनेको जमिनमा हाम्रो जस्तो लखर लखर हिँड्ने गर्दैन थियो, उड्ने गर्थे। त्यही देवल मुनि हातमा कलश बोकेर समुद्र तटतर्फ गए स्नान गर्न भनेर। अन्त बाटोमा हिँड्ने त होइन, मुनि पनि उड्ने हुन्, बाटोमा हिँड्ने होइन। अनि के भयो त भन्दाखेरि नदीपति समुद्रको छेउ पुगे पछाडि धर्मात्मा देवलले के देखे भने जैगीषव्य चाहिँ त्यहाँ पहिल्यै गएर बसेर नुहाइ धुवाइ सकाइसकेका छन्। अनि मनमनमा विचार गर्छन्, म हिँड्नुभन्दा अगाडि यिनलाई आश्रममा देखे, म आकाश मार्गबाट आएँ, अब बाटोमा चाहिँ कतै छोटो बाटो पत्ता लगाएर दौडेछन् भन्न पनि मिलेन। यहाँ आइपुग्दा त म आकाश मार्गबाट आउनु त छिटो आइपुग्छ नि, यहाँ त आइवरी नुहाइ धुवाइ गरेर सन्ध्याबन्दन सकाएर चाहिँ उनी त त्यहाँ बसेर जपतप गर्दैछन्। यो देखे पछाडि आश्चर्यचकित भए, तुरन्त त्यहाँ नुहाउन ओर्न छोडेर खुर्र दौडेर घरतिर आए। घरमा आएर हेर्छन् उहाँ यज्ञ गर्दैछन्, तिनै ऋषि यज्ञ गरिरहेछन्। फेरि गए उहाँ गएर हेर्छन् त्यही जपिरहेछन्। अनि स्नान आफ्नो पनि गरे, सबै थोक गरे, अनि कलश भरेर फेरि आश्रममा आए। आश्रममा प्रवेश गर्न साथ त्यहाँ पनि फेरि ती जैगीषव्यलाई फेरि पनि देखे। अनि के भयो त भन्दाखेरि यो त ऊ त्यहाँ पनि तिनै थिए, यहाँ पनि तिनै थिए। तब यो विचार गरेर के भयो त भन्दाखेरि यी आफ्ना यस्ता ऋषि चाहिँ त्यहाँ प्रविष्ट भएको देखे पछाडि देवल चाहिँ बडो बुद्धिमान असित देवल चाहिँ बडो चिन्तामा भयो, के भइरहेको यहाँ, उता पनि यी छन्, यहाँ पनि यही छन्, तब यो के हो भनेर सोध्नका लागि कि अहिले भर्खर समुद्र तटमा देखे यहाँ छन्, यहाँ भएका मान्छे फेरि उहाँ छन्, यो चाहिँ के हो त भनेर कसलाई सोध्ने त भन्दा देवताहरूलाई सोध्ने। यति विचार गरेर ती असित नाम गरेका ऋषि चाहिँ नारद मुनि जस्तै थिए कि सबै लोकमा चाहिँ उनको सहजतापूर्वक पुग्न सक्ने, अन्य लोकहरूको चाहिँ सहजतापूर्वक यात्रा गर्न सक्ने। तब बडो वेगले चाहिँ त्यो भिक्षु जैगीषव्य चाहिँ को हुन् त भनेर विचार गर्नका लागि अन्तरिक्षतर्फ उड्न लागे। अन्तरिक्षतर्फ उड्दा अन्तरिक्षचारी एकाग्र चित्त भएका सिद्धहरूलाई देखे। ती सिद्धहरूका बीचमा चाहिँ त्यही जैगीषव्य मुनि बसेका छन्, सब वरिपरिबाट घेरेर नमस्कार गरेर बसेका छन्, उनी चाहिँ उपदेश दिइरहेछन्। अनि त्यस पछाडि यहाँ त के सोध्नु, यहाँ त यिनै पो रहेछन्। अझ माथितिर जान्छन्, मनमा अब चाहिँ अलिअलि रिस पनि उठ्यो, के गरिरह यिनले मलाई भनेर। तब पितृलोकमा जाँदाखेरि के देख्छन् त भन्दाखेरि त्यो तिनै मुनि चाहिँ पितृलोकबाट उता यमलोकतर्फको यात्रा गर्दै गएर देखे। भनेपछि यहाँ पनि सोधेर काम छैन, पितृलोक र यमलोक छोडेर चाहिँ म चन्द्रलोकमा गएर चन्द्रलाई सोध्छु भनेर मास्तिर जाँदै गर्दा उनीभन्दा अगाडि अगाडि चन्द्रलोकतिर तिनै मुनि गइरहेको देखे। यस्तो प्रकारले चाहिँ अग्निहोत्रीहरूका लोकदेखि लिएर चाहिँ तपोधनहरूका लोकदेखि लिएर पौर्णमास यज्ञ एवं पशुयाग गर्नेहरूका लोकदेखि लिएर चतुर्मास आदि यज्ञ गर्नेदेखि लिएर अनेक देवताहरूद्वारा पूजित लोकदेखि लिएर जो अग्निष्टोम याज आदिको लोक गर्ने व्यक्तिहरूका लोकदेखि लिएर सबैतिर चाहिँ यस प्रकार जाँदा आफूभन्दा अगाडि तिनै चाहिँ ती जैगीषव्य ऋषिलाई त्यहाँ देख्छन्। यो देखे पछाडि द्वादश यज्ञको अनुष्ठान गर्नेदेखि लिएर सारा लोकमा चाहिँ देवलले जब जैगीषव्यको दर्शन गर्छन्। तब आश्चर्यचकित हुन्छन्। तब आशितले चाहिँ मुनिवर जैगीषव्यलाई चाहिँ कुनै लोकमा तब के भयो भन्दा जहाँ गए पनि उनीहरूलाई देखिन्छ, अनि जहाँ गए पनि यिनीहरूलाई देखिन्छ भनेर बडो चिन्तामग्न भएर फर्किँदै थियो। फर्किँदाखेरि कहीँ पनि देख्दैनन् उनलाई, कतै पनि नदेखे पछाडि एकदम अदृश्य भयो। तब ब्रह्मयाजी सिद्ध एवं साधु पुरुषहरूसँग हात जोडेर के भन्छन् भन्दा ती महातेजस्वी जैगीषव्यलाई चाहिँ अघि आउँदा जहाँ गए पनि उनलाई देख्थेँ, अहिले फेरि कहीँ देख्दिनँ, कहाँ छन्? मेरो मनमा चाहिँ यिनका बारेमा सुन्ने बडो उत्कण्ठा छ भन्दाखेरि जैगीषव्य मुनि सनातन ब्रह्मलोकतर्फ जाँदैछन्। त देवल मुनि तुरन्त चाहिँ त्यहाँबाट म पनि जाने हो भनेर दौडे। जब दौडेन भनेर माथितिर गएका देख्न केही पनि देखिएन, तर मानव केहीमा गएर ड्याम्म ठोकिएको जस्तै तलतिर झरे, अनि फेरि माथि शिर उठाएर हेर्छन् केही पनि छैन। तब बडो आश्चर्यचकित भयो, केही पनि छैन, म ठोकिएँ चाहिँ केमा भनेर। तब ती सिद्धहरू देवलसँग भन्छन्, जहाँ जैगीषव्य जान सक्छन् त्यहाँ जाने तपाईँको शक्ति र सामर्थ्य पुण्य पुगिसकेका छैन। त्यो चाहिँ पुण्य चाहिन्छ त्यहाँसम्म पुग्नका लागि, जो प्राप्त भइसकेको छैन। तब तुरन्त त्यहाँबाट फर्किन्छन्। फर्केर चाहिँ आफ्नो पुण्यमय आश्रममा जान्छन्। भित्र छिर्न साथ यसो हेर्छन्, तिनै जैगीषव्य मुनि चाहिँ ढोकाकै छेउमा यज्ञ गर्दै रहेछन्। तब बडो विनीत भावले चाहिँ देवल गएर हात जोडेर चाहिँ हे भगवान, म मोक्ष धर्मको आश्रय लिन चाहन्छु। त्यो सुने पछाडि महातपस्वी जैगीषव्यले चाहिँ यिनले सन्यास लिने विचार गरे। यति बुझेर चाहिँ ज्ञानको उपदेश गर्नुभयो, योगको उत्तम विधि बताएर शास्त्र अनुसार कर्तव्य अकर्तव्यको उपदेश गर्नुभयो। यति मात्र नभएर शास्त्रीय विधि अनुसार चाहिँ सन्यास ग्रहण सम्बन्धी समस्त कार्य दीक्षा एवं संस्कार चाहिँ प्रदान गर्नुभयो। सन्यास लिने विचार गरे पछाडि गरे, सन्यास गर भने उनले पनि फेरि सन्यास दिइहाले। सन्यास दिए पछाडि यता छोरो त एउटै मात्र थियो। पितृहरू चाहिँ समस्त प्राणी पितृहरू सहित रुन लागे कि अब हाम्रो चाहिँ यो विवाहपूर्वक चाहिँ हामीलाई वर्षै पछि कसले पिण्डदान गर्ने हो, कसले के गर्ने हो, गृहस्थ थियो, अब के गृहस्थ नभइकन सिधै सन्यास लिन्थ्यो भने छुट्टै कुरो, गृहस्थ आश्रममा प्रवेश गर्यो तर अब सन्तान नभइकन उसले सन्यास लिँदै फेरि अत गृहस्थ आश्रममा प्रवेश गरे त सन्यास लिनुभन्दा अगाडि सन्तान हुनु पर्यो नि। यस प्रकार चारै दिशामा विलाप गर्न लागेका ती पितृहरूको करुण वचन सुनेपछि फेरि देवल चाहिँ ला यो मोक्ष धर्म लिएर गल्ती गरियो के हो, यसलाई त्याग्नुपर्छ है के हो, सन्यास त्याग्नुपर्छ है के हो भनेर विचार गर्न लाग्यो। यो सन्यास त्याग्ने विचार देखे पछाडि त फल मूल कुश पुष्प औषधि सहित सारा देवताहरू समेत अनि सहित पितृहरू समेत फेरि के भन्न लागे बार बार चाहिँ यो मूर्ख बुद्धि क्षुद्र बुद्धिको चाहिँ देवल पहिला गर्न नआउने गरिसको, अब विवाह नै नगरे भए हुन्थ्यो त्यो पनि गरिसको, विवाह गरेपछि सन्तान नभइकन सन्यास नलिए भए हुन्थ्यो त्यो पनि गरिसको, अब सन्यास लिइसके पछाडि फेरि होइन ला गल्ती गरे के हो, छोडिदिनुपर्छ क्या सन्यास मार्ग, फेरि गृहस्थतिर फर्किनुपर्छ भन्न लाग्यो। योभन्दा दुर्बुद्धि र योभन्दा मूर्ख को होला? यो सम्पूर्ण भूतलाई अभयदान दिएर पनि आफ्नो प्रतिज्ञालाई स्मरण गर्न नसक्ने यो मूर्ख यस प्रकार सबैले भन्न लागे पछाडि देवल अब चुपचाप लागेर चाहिँ आफ्ना बुद्धिले सोच्न लागे, यो मोक्ष धर्म ठिक हो कि गृहस्थाश्रम धर्म ठिक हो, मेरा लागि कुन चाहिँ ठिक छ? बहुत विचार गरे पछाडि अब यसै उसै गार्हस्थ आश्रम धर्म त्यागिसक्यो, अब मोक्ष धर्म ठिक छ, यति निश्चय गरेर चाहिँ परम सिद्धि एवं उत्तम योग चाहिँ प्राप्त गरे असितले, जो अहिले चाहिँ असितो देवलो व्यास भनेर त्यो गीतामा पनि प्रसङ्ग आउँछ, नारद समान देवर्षिहरूमा गनिन्छन् अहिले यिनी। यस प्रकार सन्यास मार्गबाट चाहिँ देवर्षिको स्थिति प्राप्त गरे। तत्पश्चात सरस्वती तीर्थको महिमाको प्रसङ्गमा दधिची ऋषि र सारस्वत मुनिको चरित्र वर्णन आउँछ। धर्मात्मा एवं मानस्वी बलरामजी चाहिँ यस प्रकार सारस्वत मुनिको तीर्थमा जानुभयो। प्राचीन कालमा 12 वर्षसम्म अनावृष्टि भएको अवस्थामा सारस्वत मुनिले चाहिँ उत्तम ब्राह्मणहरूलाई वेदाध्ययन गराएका थिए। त्यो चाहिँ मुनिले 12 वर्ष जुन अनावृष्टिको समय चाहिँ अनेक ब्राह्मणहरूलाई वेदको अध्ययन गराएको त्यो स्थानमा पुग्नुभयो र त्यहाँ पनि भलिभाँति स्नान गरेर धन दान गरेर प्रसन्नतापूर्वक सबै तीर्थहरूमा विचरण गर्दै चाहिँ विख्यात महातीर्थमा जानुभयो, जहाँ चाहिँ वृद्धा नाम गरेकी कन्या, वृद्धा कुमारी कन्या जसको निवास गर्ने स्थान, जहाँ चाहिँ के थियो त भन्दा प्राचीन कालमा महान शक्तिशाली महायशस्वी कुणीगर्ग नाम गरेका ऋषि, ती ऋषि चाहिँ के छ भन्दा बडो भयङ्कर तपस्या गरे। तपस्याको प्रभावले उनकी चाहिँ एउटा कन्या प्रकट भएकी थिइन्, छोरी। ती कल्याणमयी सती साध्वी सुन्दरी कन्या के छ त भन्दा पूर्वकालमा आफ्ना लागि आश्रम बनाएर कठोर तपस्या तथा उपवासका साथसाथ देवता एवं पितृहरूको पूजन गर्दै त्यहाँ रहन्थे। पिताले आफ्नो जीवनकालमा कसै प्रकार विवाह गर्दैन भ्याएनन्, पिताको मृत्यु भयो। अब मृत्यु त्यो विवाह गर्ने प्रयत्न गर्दै थिए, यिनले चाहिँ अब विवाह गरेनन्, विवाहको इच्छा गरेनन्। त्यतिखेर पिताको मृत्यु भयो, अब कसले विवाह गरिदिने? तत्पश्चात अब वन जङ्गलमा बस्ने मान्छे गाउँ बजार सहर बजारतिर भएदेखि त खोजेर पनि जान्थ्यो होला नि, उनी त उहाँ जङ्गलका बिचमा बस्ने। तत्पश्चात के भयो भन्दाखेरि आफ्नो शरीरलाई भयङ्कर पीडा दिँदै निर्जन वनमा पितृ एवं देवताहरूको पूजनमा तत्पर रहने अनि तपस्याद्वारा एकदम वृद्धता प्राप्त भयो। तपस्याले एकदम दुर्बल भइन्, यति वृद्ध भइन् कि आफ्नै सामर्थ्य आफ्नै बलमा चाहिँ एक पाइलो चाल्न पनि सक्दैनथिन्। यस प्रकार एक पाइलो चाल्न पनि नसक्ने गरी चाहिँ जब यिनी के भइन् त भन्दाखेरि वृद्ध भइन्, तब अब शरीर त्याग्ने विचार गरिन्, परलोक जाने विचार गरिन्। देहत्यागको इच्छा यिनले गरेको देशी देवर्षि नारद आएर के भन्नुहुन्छ भने, हे महान व्रत पालन गर्ने निष्पाप नारी, तिमी न तिम्रो विवाह संस्कार भयो, तिमीले विवाह संस्कार पनि गरेकी छैनौ र तिमीले चाहिँ गुरुबाट विधिवत रूपमा चाहिँ मन्त्र श्रवण गरेर चाहिँ दीक्षित पनि भएकी छैनौ। दुवै स्थितिले चाहिँ या त तिमी गुरुमुखी हुनुपर्थ्यो या त विवाह गरेर पतिसँग हुनुपर्थ्यो, दुइटै भएन तिम्रो। यसकारण के भयो त भन्दा तिम्रो संस्कार नभएका कारण तिमी अहिलेसम्म पनि कन्या नै छौ। कन्या नै भएका कारण पुण्य लोकमा चाहिँ तिमीले कसरी प्राप्त गर्छौ त? यसकारण के छ भन्दाखेरि तिमीले अनेक पुण्य गर्यौ, अनेक पुण्य गर्दा गर्दै पनि स्वर्ग आदिमा चाहिँ तिमीले अधिकार प्राप्त गरेनौ, किनभने दुवैतिर भएन, तिम्रो गुरुमुखी पनि भएनौ र यता पतिसँग पनि रहेनौ। यस प्रकार भने पछाडि यिनले के गरिन् त भन्दाखेरि भोलिपल्ट सबै ऋषिहरूको सभामा उपस्थित भएर चाहिँ हे साधु शिरोमणिहरू, हजुरहरू मध्येबाट जसले मेरो पाणी ग्रहण गर्ला तिनलाई चाहिँ मेरो तपस्याको आधी भाग दिन्छु। मैले जो तपस्या गरेकै छु मेरो तपस्याको आधी भाग म दिन्छु भनिसके पछाडि गावलका पुत्र शृङ्गवान ऋषिले चाहिँ विवाहको इच्छा देखाए। अनि के भन्छन् भन्दा एक शर्तका साथ एक रात्रि चाहिँ मसँग रहनुपर्छ, किन विवाह गरिसके पछाडि मेरो पनि त गृह धर्म निभाउनु पर्यो, यसकारण एक रात्रि मसँग रहनुपर्छ, यो चाहिँ शर्तमा म तिमीसँग विवाह गर्न तयार छु भने पछाडि यिनले पनि उनलाई पनि त्यही एक रात भोलि त यसै पनि शरीर छोडेर म त परलोक जाने हो, यति विचार गरेर म विवाह गर्न तयार छु। यस प्रकार गावल पुत्रले चाहिँ शास्त्रोक्त रीतिद्वारा विधिपूर्वक अग्निमा हवन गरेर विवाह गरे। विवाह संस्कार सम्पन्न भयो। रात्रिमा चाहिँ तपस्याको बलद्वारा नवयौवन षोडशा युवतीका रूपमा चाहिँ परम सुन्दरी तरुणी भएर एक रात्रि चाहिँ यी गावल पुत्रसँग चाहिँ शृङ्गवानसँग चाहिँ रात्रि व्यतीत गरिन्। र तत्पश्चात भोलिपल्ट चाहिँ के भयो त भन्दाखेरि यिनले आफ्नो शर्त अनुसार चाहिँ म एक रात्रि तपाईँसँग रहेँ, तपाईँको मङ्गल होस् कल्याण होस्, म आज्ञा दिनुहोस्, म जान्छु भनेर आफ्नो तपस्याको आदि भाव चाहिँ यस प्रकार गावलपुत्र शृङ्गवान ऋषिलाई प्रदान गरिन्। उनले शरीर त्यागिन् र शरीर त्याग्दै गर्दाखेरि के भन्छन् त भन्दाखेरि जो व्यक्तिले यो तीर्थमा स्नान एवं देवताद्वारा तर्पण गरेर एक रात निवास गर्छ 58 वर्ष, उनले चाहिँ 58 वर्ष विधिपूर्वक रूपमा ब्रह्मचार्य लिएर चाहिँ तपस्या गरेको स्थान, त्यो भएर भन्छ नि एक रात यहाँ आएर बस्यो भने पनि विधिपूर्वक चाहिँ ब्रह्मचार्य पालन गरे भनेदेखि 58 वर्ष चाहिँ ब्रह्मचार्य पालन गरेको फल प्राप्त होस् भनेर आफ्नै शरीरबाट अग्नि पैदा गरेर शरीर त्यागिदिन्। यस प्रकार तिनले चाहिँ शरीर त्यागिदिन्। यता चाहिँ शर्त अनुसार आज तपस्याको आदि भाग प्राप्त भयो, तर त्यो थेग्न नसक्ने आदि भाग प्राप्त भयो। बडो कठिनका साथ चाहिँ त्यो आदि भागलाई स्वीकार गरे। यस प्रकार चाहिँ तत्पश्चात त्यो रूप र बल दुवै चाहिँ यति बढेर गयो यिनको कि तत्पश्चात त्यही त्यो आदि तपस्या चाहिँ यी कन्याको आदि तपस्या यिनले चाहिँ धारण गरेका कारण तत्पश्चात शृङ्गवान ऋषिलाई वृद्ध अवस्थाले छुन नसक्ने भयो। अब यिनलाई वृद्धता प्राप्त हुँदैन, बुढेसकाल आउँदैन। तत्पश्चात ऋषिहरूद्वारा कुरुक्षेत्रको सीमाको वर्णन गर्दै के हुन्छ त भन्दा प्लक्ष प्रश्रवण क्षेत्रमा चाहिँ आदि तीर्थहरूमा चाहिँ सरस्वतीको महिमा एवं यिनको सरस्वती आदिको चाहिँ परिभ्रमण गर्दै नारद बलरामजी चाहिँ घुम्दै हुनुहुन्थ्यो। नारदजीले कौरवहरूको विनाश भएको, भीम र दुर्योधन चाहिँ युद्ध गर्न तयार भएको खबर चाहिँ बलरामजीलाई सुनाइदिनु भयो। त्यस पछाडि बलरामजी चाहिँ त्यो युद्ध हेर्न भनेर यस प्रकार यहाँ आइपुग्नु भयो। अब बलरामजी चाहिँ आइपुग्नु भयो, यहाँ त लड्न भनेर ठिक्क परेका थिए। तब त्यो द्वैपायन र जुन तलाउको छेउमा त्यो तलाउभित्र चाहिँ छिरेर बसेका थियो, त्यहीँ बाहिर निस्केर त्यहीँ लड्न तयार भएका थिए। त्यस्तो अवस्थामा चाहिँ बलरामजीले यहाँ लड्ने होइन, हिँड उहाँ कुरुक्षेत्रको पनि त्यो समन्त पञ्चक तीर्थमा जाउँ भनेर यस प्रकार चाहिँ सबैलाई समन्त पञ्चक तीर्थमा लिएर जानुभयो। त्यहाँ चाहिँ भीम र दुर्योधन गदा युद्धका लागि बडो भयङ्कर रूपमा यस प्रकार तयारी गर्दैछन् र त्यो तयारीको समयमा चाहिँ के हुन्छ त भन्दा दुर्योधनका पक्षमा चाहिँ अनेक प्रकारका अमङ्गलदायक चिन्हहरू देखिन लाग्छन् कि त्यो दुर्योधनको चाहिँ के छ त भन्दा दुर्योधनका विपक्षबाट दुर्योधनतर्फ चाहिँ बडो वेगले चाहिँ गडगडाहट गर्दै बिजुली चम्किँदै प्रचण्ड वायु चल्ने, धुलोको वर्षा हुने, सारा दिशाहरू अन्धकार हुने, यस्तो स्थिति त्यहाँ हुन लाग्छ। भने यता भीम चाहिँ बडो उत्साहमा छन्, कला कौशलता नभए पनि दुर्योधनको जति बल त बहुत छ। त यही महाभारतमै प्रसङ्ग आउँछ, भगवान कृष्णले भन्नुहुन्छ भीमसेनका सम्बन्धमा कि विधाताले भीमसेनलाई ठगे अरे, झुक्क्याए अरे। कसरी? बल यसरी दिए कि त्यो बुद्धि दिनुपर्ने ठाउँमा पनि बल नै दिए, त्यही भएर त्यसरी विधाताले ठगे अरे। यदि जति बल भीमसेनसँग छ त्यही बल अनुसारको बुद्धि हुन्थ्यो भने त अझै हुन्थ्यो, कसैले जित्न सक्दैन थियो। त्यो बुद्धि चाहिँ अलि कम दिएका कारण भन्नुहुन्छ विधाताले भीमसेनलाई ठगे, तर यो धरालाई वसुन्धरालाई चाहिँ हित गरे। किन? अब कसैले जित्न नसक्ने भए त भीमसेन फेरि यो सारा पृथ्वीमा चाहिँ न दुर्योधन भन्दा पनि चाहिँ अधर्मी भएर निस्किन्थ्यो कि, त्यो त सदा सर्वदा युधिष्ठिरको अधीन बस्ने बनाएर पठाइदिएर न। किन वो भीमसेनलाई पनि थाहा छ बुद्धिमा चाहिँ म अलि कम छु, त्यही भएर बुद्धिमान व्यक्तिका अधीनमा बस्छ। बुद्धि र बल दुइटै त्यत्तिकै प्राप्त भए त त्यो दुर्योधन भन्दा पनि उग्र हुन के भए? अहिले त कहिलेकाहीँ युधिष्ठिरले थेर्न नसक्ने हुन्छन्, मारिदिन्छु भनेर दौडिन्छन्। त बडो उत्साहका साथ युद्धमा चाहिँ यस प्रकार भिड्न भनेर लागेका छन्। तब यहाँ दुर्योधनलाई चाहिँ के भन्छन् भन्दा, हे दुर्मति, सौभाग्यले आज तँलाई मार्ने चाहिँ समय आयो। तैँले भरिएको सभामा रजस्वाला द्रौपदीलाई अपमानित गरेर अनेक क्लेश पुर्याएको थिए। सुबलपुत्र शकुनीद्वारा चाहिँ जुवामा जो राजा युधिष्ठिरलाई चाहिँ ठगेका थियौ, कपटतापूर्वक हराएका थियौ। हामीलाई चाहिँ के छ त भन्दा त्यो विराटको राज्यमा गएर कति दुःख गर्नु पर्यो त्यो हामीलाई थाहा छ। आज सौभाग्य यो सबैको बदला लिन्छु मैले। तेरै कारण रथीहरूमा श्रेष्ठ प्रतापी गङ्गानन्दन भीष्मलाई चाहिँ द्रुपद कुमार शिखण्डीको हातबाट मार्ने चाहिँ स्थिति पुर्याउनु पर्यो हामीले। तेरै कारण चाहिँ द्रोणाचार्य कर्ण शल्य चाहिँ मरे। तेरै कारण यो वैरताको आगो चाहिँ धकधक बल्यो। आज तेरो मृत्युसित यो शत्रुताको आगो पनि निभ्छ। अब त्यो सुबलपुत्र शकुनी त मरि नै हाल्यो, अब दुष्टहरूमा एउटा तै बाँकी छ। द्रौपदीको क्लेश तँलाई याद छ कि छैन? द्रौपदीलाई क्लेश दिने हे पापात्मा, हे प्रतिकामी। अब ती चाहिँ दुशासनहरू पनि मरिसके, तेरा सुरवीर भनिएका भाइहरू चाहिँ एकै दिन 10-10 जना 18-18 जनासम्मलाई मैले मारेँ। अब के छ त भन्दा तेरा लागि अनेक नरेशहरू युद्धमा मरे, आज तँलाई पनि मारिदिन्छु, यसमा कुनै संशय छैन। तँलाई अलि अगाडि पहिलो दोस्रो दिन नै मैले मारिदिएको भए यत्रा राजाहरू मर्नै पाउँदैनथे, तेरा कारण यी सबै मरे, गल्ती त मेरै हो, समयमा तँलाई मैले मारिनँ। तब एकदम रिसाएर चाहिँ भीमसेनसँग दुर्योधन के भन्छ भन्दाखेरि, अब यस्ता कुरा गर्नाले के फाइदा, सक्छस् भने सङ्ग्राम गर, मलाई युद्धमा मार। आज चाहिँ के छ त भन्दाखेरि युद्धबाट तेरो हौसला जो छ त्यसलाई मिनट बनाइदिन्छु। अब यो उत्साह चाहिँ किन थियो भनेदेखि यसलाई फेरि यसले चाहिँ जब त्यो सरोवरबाट निस्क्यो त्यो एक दिन अगाडि नै भविष्य थाहा पाएर गान्धारीले चाहिँ जो व्रत लिएकी थिइन् आँखा बन्द गरेर उनले चाहिँ यसलाई स्नान गरेर नग्न भएर आउनु भनेकी थिइन्। जसै भगवान कृष्णले चाहिँ यति लगेर त मूर्ख छस् मलाई थाहा थियो, त दुर्बुद्धि छस् मलाई थाहा थियो, तर यति दुष्ट र नीच छस् भन्ने थाहा थिएन, आमाका अगाडि नाङ्गै जान्छस् मूर्ख भने पछाडि यसो सोच्यो हो त नि भनेर लुगा नलगाएर आइज भने त हो नि भनेर केराका 5-7 बेरेर गयो। त गान्धारीको दृष्टि शरीरको जति भागमा पर्यो त्यो फलाम जस्तो बलियो भएको थियो। त्यही भएर ऊ त ढुक्क थियो यसले मलाई मार्न सक्दैन भनेर। तब बडो भयङ्कर सौभाग्यको कुरा हो। के भन्छ भन्दाखेरि आज चाहिँ तेरो युद्धको अभिलाषा म मेटाइदिन्छु भनेर चाहिँ यस प्रकार दुर्योधनले भन्छ। त भीमसेन भन्छन् कि भीमसेनले यहाँ जो सौभाग्यको कुरा छ, मेरो हृदयमा दीर्घकालदेखि गदा युद्धको जो अभिलाषा थियो त्यो आज देवताहरूले पूर्ण गरिदिए, मेरो प्रतिज्ञा आज देवताका कृपाले पूर्ण हुन्छ भन्छ। यो दुर्योधन पनि के भन्छ भन्दा तँसँग नलडे त म कहाँ मर्छु, तँसँग गदा युद्ध गर्ने मेरो जो इच्छा छ त्यो आज पुरा हुन्छ, तँ मर्छस् कि म मर्छु त्यो दैवले हेर्छन्। यस प्रकार दुवैतिर चाहिँ अब के भयो भने मान्छेहरू आफ्ना आफ्ना पक्षका चाहिँ ताली बजाएका छन्, उत्साह बढाएका छन्। दुवै चाहिँ हर्ष एवं उत्साहले भरिएर चाहिँ यस प्रकार दुवैजना गदा उठाएर चाहिँ प्रहार गर्न लागे। भीमसेनले गदा उठाएर चाहिँ दुर्योधनमाथि बडो वेगले चाहिँ आक्रमण गर्यो। भीमसेन एवं दुर्योधनको भयंकर गदा युद्ध सुरु भयो। एकअर्कालाई जित्ने इच्छा राखेर ती दुई चाहिँ इन्द्र एवं प्रहलाद समान भयंकर रोमाञ्चकारी युद्ध गर्न लागे। सारा अङ्ग प्रत्यङ्ग चाहिँ रगतले लतपत भएको छ। हातमा गदा लिएर दुवै महामना मनस्वीहरू चाहिँ वीरहरू चाहिँ दुई पलास वृक्ष समान चाहिँ, पलास वृक्ष त्यो जब फुल्छ रातो हुन्छ नि, त्यस्तै भएर चाहिँ रगतले रातै भएर युद्धमा लड्दैछन्। कहिले वेगले एकअर्काका सामना गर्छन्, कहिले विरोधीलाई चाहिँ भुइँमा पछार्ने चेष्टा गर्छन्, कहिले स्थिर भावले खडा हुन्छन्, कहिले दुईटै गदा यसरी समातेर च्यापु गदामा अड्याएर थुचुक्क बस्छन् थकित भएर। यस प्रकार चाहिँ कहिले एउटाले अर्कोलाई लडाउँछन्, कहिले अर्कोलाई चाहिँ लडेकोलाई हात दिएर उठाउन पनि प्रयास गर्छन् अनि फेरि लड्न लाग्छन्। यस प्रकार चाहिँ विरोधीमाथि प्रहार गर्दै कहिले चाहिँ एकअर्कालाई गदा सोझ्याउँदै वरिपरि घुम्छन्। यस प्रकार चाहिँ कहिले विपक्षीको प्रहार विफल गर्नका लागि न्युरिन्छन्, कहिले उफ्रिन्छन्। यस प्रकार अनेक हिसाबले चाहिँ अनेक दाउहरू अनेक चालहरू चल्दै बडो भयङ्कर रूपमा चाहिँ दुईटाको युद्ध हुँदैछ। तब ती दुईटाको सङ्ग्राम चाहिँ एकदम बढ्दैछ। अर्जुनले तब भगवान कृष्णतर्फ हेरेर भन्छन्, हे जनार्दन, हजुरको विचारमा यी दुई वीर मध्ये युद्धस्थलमा को चाहिँ अधिक गुण सम्पन्न होला, मलाई बताउनु त, मतलब युद्धको कौशलतामा। त वासुदेव भगवान भन्नुहुन्छ यी दुईको शिक्षा एक समान, यी दुईटालाई शिक्षा प्राप्त भएको छ, बलरामबाट पनि द्रोणाचार्यबाट पनि। तर भीमसेन बलमा अधिक छन्, दुर्योधन अभ्यासमा अधिक छ। अभ्यास धेरै गरेका कारण कौशलता दुर्योधनको ज्यादा छ। ठाउँ पाएर चाहिँ भीमसेनले हाने भने उठ्न नसक्ने बनाउँछन् बल भएका कारण। तर के छ भने त्यो हान्न प्रयास गर्दा कौशलता चाहिँ दुर्योधनसँग भएका कारण कसो कसो चाल चलेर फुत्किहाल्छ, त्यो मार्गबाट फुत्किहाल्छ। यसकारण कौशलता चाहिँ अभ्यासका कारण ज्यादा यसमा छ दुर्योधनमा। यदि भीमसेन, अनि अर्को विशेषता के छ भने यो अनेक छलकपटयुक्त युद्धमा चाहिँ माहिर छ। अब भीमसेन चाहिँ धर्मपूर्वक युद्ध गर्छन्। यदि भीमसेनले धर्मपूर्वक युद्ध गरिराख्यो भने जित्न सक्दैन। अन्याय गर्नेलाई अन्यायपूर्वक नै युद्धमा चाहिँ जित्नुपर्छ, वध गर्नुपर्छ। जुवाको समय भीमसेनले चाहिँ दुर्योधनलाई युद्धमा चाहिँ गदाले तेरो दुईटै तिघ्रा भाँचिदिन्छु भनेका थिए प्रतिज्ञा। त्यो प्रतिज्ञा पुरा गर्नतिर लाग्यो भने जित्छन्, नत्र यो युद्ध चलिरहेको छ, यो रोकिन्न, यो केही गरे पनि रोकिन्न। किन? अब बलशाली त्यो भीमसेनलाई कसले हराउन सक्ने बलका दृष्टिले, अब कौशलताका दृष्टि र अभ्यासका दृष्टिले दुर्योधनलाई कसले हराउन सक्छ? त्यही भएर यो युद्ध सकिन्न। त्यसकारण शत्रुसूदन भीमसेनले चाहिँ त्यो प्रतिज्ञा पालन गरेर चाहिँ राजा दुर्योधनलाई मारे भने यो युद्ध सिद्धिन सक्छ। अनि भगवान कृष्ण फेरि भन्नुहुन्छ, एक त तिम्रा दाजु ज्यादा बुद्धिमान छन् र धेरै नै कोमल छ तिनको हृदय। उहाँ गएर चाहिँ एउटाले हार्यो भने सबैले हार्यो, एउटाले जित्यो भने सबैले जित्यौँ भन्दै भीमसेनले यदि हार्यो भने सबैको हार हुन्छ, यहाँ राज्य प्राप्त हुँदैन। यद्यपि त्यो भन्नुपर्ने आवश्यकता थिएन, गएर भन्दै पाँच भाइ मध्ये जुनसँग लडे नि हुन्छ, एउटाले हारेपछि सबैले हारे, हामीले हार्यौँ भनेर भन्दै यो चाहिँ जो शर्त राखेका छन् तिम्रा दाजुले, युद्धलाई पनि जुवाको दाउ बनाइदिए तिम्रा दाइले। जुवारी त यी जुवारी नै हुन्। यो धर्मराज चाहिँ बडो धर्मराज छन्, कोमल हृदय छ, तर कोमलताका कारण मूर्खता गरिराख्छन् यिनले। भगवान कृष्णले अर्जुनलाई बताउनुहुन्छ। अब अहिले पनि यहाँ तिघ्रामा हान्ने कुरा आयो भने तिम्रा दाजुले हान्न दिन्नन्, त्यहाँ नहान्ने जितिन्न। यस प्रकार भन्दै दुर्योधनलाई चाहिँ युद्धको कला जो छ त्यो चाहिँ जित्न सकिने छैन। अनि फेरि यो त अब एउटा निश्चयमा पुगेर चाहिँ डटिरहेछ आज दुर्योधन, उसलाई हारजितसँग सरोकार छैन, उसलाई हारजितसँग सरोकारै छैन। किन? किनभने यो त हिजै जीवनको आशा छोडेर त्यो चाहिँ नदीमा गएर लुकेको थियो, त्यो लुकेकोलाई फिर्ता बोलाउन जानुपर्ने आवश्यकतै थिएन। पहिलो कुरो, गएर बोलाइसकेपछि हामी पाँचवटा मध्ये जुनसँग लड भन्नुपर्ने आवश्यकता थिएन। त्यतिले नपुगेर हामी पाँचजना मध्ये जसलाई हराए पनि तेरो जित भयो होला, हामी बाँकी चारजना छोडिदिन्छौँ राज्य, त्यो पनि भन्नुपर्ने आवश्यकता थिएन। यो सबै मूर्खै तिम्रा दाजुले गरिसके। तथापि अब के छ त भन्दाखेरि अब यो त जीवनको आशा छोडेर चाहिँ युद्धमा आएको छ, हिजै छोड्दैछ भने उसले जीवनको आशा। जो व्यक्ति जीवनको आशा छोडेर लड्न भनेर आएको छ त्यसलाई इन्द्रले पनि चाहिँ हराउन सक्दैन, इन्द्र पनि त्यस्ताका अगाडि उभिन सक्दैन। अब आफूलाई ज्यानको माया छ, अब उसलाई ज्यानको माया छैन, ऊ त जसरी पनि हान्छ, जसरी पनि मार्छ। यसकारण बडो कठिन छ यो युद्ध। दुर्योधनको सेना मरिसकेको थियो, परास्त भइसकेको थियो, राज्यबाट चाहिँ निराश भएर वनमा जान चाहन्थ्यो, भागेर पोखरीमा लुकेको थियो। कुन चाहिँ यस्तो बुद्धिमान व्यक्ति होला त्यसले चाहिँ जानी जानी त्यो आत्महत्या गर्न भनेर गएको शत्रुलाई कहाँ आत्महत्या गर्ने हो, आइज फर्की हामीसँग लड्नुपर्छ, लडेर हामीमध्ये जसलाई जिते नि हुन्छ। यसरी युद्धका लागि आमन्त्रित कुन चाहिँ बुद्धिमान व्यक्तिले गर्ला तिम्रा दाजुभाइ? बार बार अर्जुनलाई यसरी गाली गर्नुहुन्छ। भन्नुहुन्छ 13 वर्षसम्म गदाद्वारा युद्ध गर्ने निरन्तर श्रम र अभ्यास गरेका छ। यदि महाबाहु भीमसेनलाई चाहिँ अन्यायपूर्वक यहाँ मारिएन भने धृतराष्ट्रपुत्र दुर्योधन समस्त कुरुकुलको राजा हुन्छ। ढुक्क हौ अर्जुन तिमी। भगवान केशवको यो वचन सुनेपछि भगवानले भन्न खोज्नु भएको कुरो बुझेर अर्जुन चाहिँ भीमसेनलाई हेर्दै आफ्नो देब्रे तिघ्रा ठोक्न लाग्छन् यसरी। अब भन्नु खोजेको त्यहाँ बजाउन्, त्यहाँ यसरी चाहिँ देखाउँछन्। अब के भयो त भन्दाखेरि एकअर्कालाई जसरी गरुड, दुईटा गरुड आइपुगे, एउटा सर्प भेटियो भने दुईटा कसरी झम्टिन्छन्, त्यसै प्रकार एकअर्काको बदलको इच्छाले चाहिँ दुईटा झम्टेका छन्, लडेका छन्, भिडेका छन्। गधाको चोटले एकअर्कालाई घाइते गराउँदै दुवै चाहिँ यस प्रकार तुमुल युद्ध गर्दैछन्। अर्जुनले चाहिँ बार बार तिघ्रा ठटाउँदै चाहिँ हाँस्छन्, ठुलो स्वरले हल्ला गर्दै, बताएका त्यहाँ तिघ्रा हान्नु नि तिघ्रा हान्नु भनेर। तब के भयो भनेदेखि अर्जुनले जब छिद्रको सङ्केत गरे तब दुर्योधनले पनि त्यो देख्यो, दुर्योधनले पनि देख्यो। दुर्योधनलाई याद आयो यसले तिघ्रा भाँचेर मार्छु भन्थ्यो भनेर। तब दुर्योधन सहसा भीमसेनतर्फ वेगले बढ्यो। रणभूमिमा यस प्रकार बलवान भीमसेनले चाहिँ वेगयुक्त गदा चलाए। त्यो गदा चाहिँ के भयो त भन्दा पृथ्वीबाट फुत्त उफ्रेर चाहिँ छल्यो, त्यो गदा पृथ्वीमा झर्यो। तब आफ्नो प्रहारबाट बचे पछाडि भीमसेनमाथि बडो वेगले गदाले चाहिँ आघात गर्यो। भीमसेनको बायाँ भुजामा गएर त्यो लागेर चाहिँ यो प्याट्ट फुट्यो, फुटेर चाहिँ रगत निस्किन लाग्यो, मासु च्यातिएर, छाला मासु सबै च्यातिएर चाहिँ रगत बग्न लाग्यो। तब एकदम त्यो मूर्छा जस्तै, मूर्छित जस्तै भयो, त्यो हातले एकछिन गदा थेग्न पनि सकेनन्। तब फेरि बेगले चाहिँ गदा लिएर यसरी घुमाएर चाहिँ हान्न चाहिँ उनले घाँटीतिर हान्न भनेर लागेका थिए, मारिदिन्छु अब भनेर। यसले के गर्यो त भन्दा अनेक प्रकारको चाहिँ त्यो चाल चल्दै उफ्रिएर चाहिँ दुर्योधनले के भयो त भन्दाखेरि छल्न खोज्यो। भीमसेनले लु उफ्रिएर छल्छस् त भनेर बडो बेगले घुमाएर त्यो उफ्रेका बेला दुईटा तिग्रामा यसरी बजाइदिए, दुईटै तिग्रा भाँचिएर चाहिँ त्यो खुट्टा मासतिर फर्के, डङ्ग्रङ्गै गएर भुइँमा थचारियो लडेर। यस प्रकार त्यो तिग्रा भाँचिएर चाहिँ भुइँमा लडे पछाडि त त्यो भीमसेनले चाहिँ यसरी भाँचिदिए कि सारा पृथ्वीलाई प्रतिध्वनित गर्दै चाहिँ दुर्योधन चिच्याएर भुइँमा लड्यो। यस प्रकार लडिसके पछाडि जब दुर्योधन धराशायी भएर चाहिँ यस प्रकार भुइँमा लड्यो, ती भीमसेनको त अङ्ग अङ्गमा एकदम हर्ष छायो। जुन हातले अघि गदा थेग्नै सकेका थिएनन् त्यो हातले चाहिँ यसरी गदा उठाएर नाच्न लाग्यो। तब दुर्योधन वध गरेर प्रतापी भीमसेन चाहिँ कौरव राजको समीपमा गएर, हे मूर्ख बुद्धि, त बार बार चाहिँ मलाई बैल भन्ने गर्थिस्, साँडे भन्ने गर्थिस्, दारी जुगा नभएको नपुंसक भन्ने गर्थिस्, आज नपुंसकले, आज गोरुले तँलाई चाहिँ भुइँमा सुताइदियो, आज माटो चाड्दैछस् मेरा अगाडि, बार बार उपहास गर्दै चाहिँ मलाई कटु वचन सुनाउने गर्थिस्, आज भेटिस् नि भन्छन्। भीमसेनले चाहिँ आफ्नो देब्रे खुट्टा टाउकामा लगाएर पुक्क त्यो टाउकामा चाहिँ लात्तीले हिर्काए। यस प्रकार लात्तीले हिर्काएर अनि के भन्छन् भन्दा छलकपट गर्नु, अर्का घरमा आगो लगाउनु, मान्छे थुनेर मार्नु, जुवा खेल्नु, ठगी गर्नु, त्यो बाहेक तँलाई आउँछ चाहिँ के अरू? कि मैले त आज आफ्नो बाहुबलको भरोसा गरेर तेरो तिघ्रा भाँच्दिएँ, जो प्रतिज्ञा गरेको थिएँ त्यो पुरा गरेँ, तिघ्रा भाँच्छु भनेको थिएँ भाँच्दिएँ, तर तैँले आजसम्म क्षत्रिय उचित कर्म के गरिस् ल बता? अर्का घरमा आगो लगाउने, छलकपट गर्ने, बिख खुवाउने, जुवा खेल्ने, हैन, ठगी गर्नु, यो बाहेक तैँले आजसम्म गरे काम बता एउटा कुनै कतिलो। रजस्वाला भएकी स्त्रीलाई चाहिँ सभामा कपाल तानेर ल्याउनु, त्यस्ती स्त्रीलाई राजघरानाकी बुहारीलाई जो भोलिकी राजमातालाई नाङ्गै बनाउन खोज्नु, यो बाहेक तैँले अरू के कर्म गरिस्? त्यही पापका कारण द्रौपदीको तपस्याले पाण्डवहरूले चाहिँ रणभूमिमा कौरवलाई मारे, यो सबैले देखे होलान् आज भन्दै भीमसेन दुई तीन पटक चाहिँ त्यो दुर्योधनको के छ त भन्दाखेरि टाउकामा दुई तीन पटक लात्ती हिर्काए। तब दुर्योधनको काँधमा लगेर चाहिँ घाँटीमा, यहाँ काँध र घाँटी जोडिएको ठाउँमा यस प्रकार चाहिँ आफ्नो देब्रे खुट्टा राखेर अनि त्यस पछाडि तँलाई छलिया, तँलाई कपटी, आज विदुरले भनेका कुरा याद आयो होला नि तँलाई भनेर यस प्रकार गर्दा अरू जति पनि त्यहाँ अर्जुनदेखि नकुल सहदेव युधिष्ठिर त त्यो असह्य भइसक्यो, किन अब गएर त्यहाँ त्यो खुट्टाले चाहिँ टाउका हान्नु पर्यो, राजा हो नि त्यो त भन्ने उनलाई त भइसक्यो।